नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँ चान्स दिउँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ। मलाई खास भने मिडियामा नआउनु नै मन थियो र मैले
खेत जोत्न हिँडे हाली दाई।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। मलाई खास भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहेको थिएँ, तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न, जुनमा पर्नुहुन्छ मेरो जास्मिन दिदी र पूजा दिदी। उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसैले काँधमा अर्को कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब यो पालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो, तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किन दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाए पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा दिन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो, त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र जास्मिन दिदी र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गर्नु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु यो सुटिङ, किनभने हाफ हाफले त पानी परेर सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, पूजा दिदीको पनि प्रेसर, प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबु दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थियो, यो पनि वा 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 नै गीत रहेछ। बाबु दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँपन के छ बाबु दाईकोमा भन्दाखेरि जुन चाहिँ नयाँपन तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला यो गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तो यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेको छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकारलाई ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजनालाई thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गर्यो, कहिले पनि यसरी फ्रेममा पनि बसेर गर्नु पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट हिट ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
जस्तो अब मिडियाले बचाइदिनु होला, यो त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपर दिनु भयो क्या अघि पूजाजीले, होइन?
त्यति पनि रेस्पोन्सिबिलिटी लिन सक्नु
होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, होइन? पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन? बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन्डै 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त।
समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन कि। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि, के भनाइ छ क्या यस विषयमा? अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने हो?
सबैले तिनजनाले दिनु न।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खान गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति अलिक सफा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति सफा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ट र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 चान्चुन पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कफी हो, भाडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, 300 400 500 हानिदिन्छ। त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा चाहिँ जाने कुरो आएन होइन। त्यो उठ्न नै पर्यो, सारा गर्न नै पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हुनु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो। कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समयकाल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपाजी।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मारकाट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ, त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्मातालाई पनि, अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो, अब दिदीले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गर्ने, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अहिले पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले त्यही सोचेको, किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ, किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँ चान्स दिनँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी त दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नदिने भनेर मैले छोडिदिएको पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थियो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटामा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै भाटामा आउँदै हुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुन्छ। त्यही हो, त्यो गरौँ के, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्ने सोच्छु।
किनभने लगन जुराउ भन्दैमा साल गयो, यो विषयमा केही भनिदिनु न अलिकति।
वास्तवमा गीत सुन्ने बेलामै हामीले भनेका थियौँ बाबुलजीलाई, बाबुलजी यो गीत त हामी अनम्यारिडहरूको लागि नै रहेछ भनेर भन्दाखेरि अँ दिदी म पनि अनम्यारिड हो भन्दै हुनुहुन्थ्यो उहाँले पनि।
त्यस कारणले गर्दा अब चुर्यो, वास्तवमा यो चुर्यो हाम्रै पल्टामा आयो, एक वर्ष अगाडिको गीत हो, त्योभन्दा पनि हाम्रै पल्टामा आयो भन्ने बित्तिकै हाम्रो सायद भाग्यमा थियो होला होइन, बिहे थिएन होला, गीत थियो होला, त्यसरी सोच्नु पर्यो।
पूजाजी सुनौँ न यही विषयमा केही।
पूजाजी।
Thank you so much. Jay Ali.
Jay Hari, thank you. झमा है झमा बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरो मात्र हेरिसक्नुभयो। घरमा चाम्रे र आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार देसिलो हुनुहुन्छ उहाँ। उहाँलाई नाम दिएपछि बेटीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै, काँधमा हाल र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हली दाई। ए हली, हली चाहिँ उहाँले बनाउनु भएको यो। गुरु नमस्कार, नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण भयो चाहिँ फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला। रहेछौ तिमी त, अब ताली बजाउँ ल सबैले रहेछौ तिमी त एकाठे रुपैकी धनी, रहेछौ तिमी त एकाठे रुपैकी धनी, चान्स पाए त डान्स गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो जोबन, लगन जुराउ भन्दैमा साल गयो, लगन जुराउ भन्दैमा साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्तीमा भिडियो त राम्रो आउँछ नि। ल रहेछौ तिमी त एकाठे रुपैकी धनी, रहेछौ तिमी त एकाठे रुपैकी धनी, चान्स पाए त डान्स गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो, लगन जुराउ भन्दैमा साल गयो, लगन जुराउ भन्दैमा साल गयो। आदरणीय मेरो प्यारी दिदी जस्मिन दिज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यति मिठो शब्द लेखेर दिनुभयो।